नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूमा 1 अर्ब 14 करोड 50 लाख, राष्ट्रिय स्तरका विकास बैंकहरूमा 21 करोड 46 लाख रुपैयाँ र राष्ट्रिय स्तरका वित्त कम्पनीहरूमा 7 करोड 16 लाख रुपैयाँ निक्षेप लगानी गर्ने भएको छ। राष्ट्र बैंकले मुद्दती निक्षेप लिन चाहने राष्ट्रिय स्तरका वाणिज्य बैंक, विकास बैंकहरू र वित्त कम्पनीहरूलाई लिन चाहेको रकम र प्रस्तावित ब्याजदर सहित कार्तिक 20 गतेसम्म सिलबन्दी दरभाव पत्र आवेदन दिन भनेको छ। हाल बजारमा तरलता अभाव रहेको बैंकहरूले बताइरहँदा राष्ट्र बैंकले 1 अर्ब 43 करोड रुपैयाँ निक्षेप दिने भएपछि बैंक तथा वित्तीय संस्थाहरूमा तरलता सहज हुने विश्वास राष्ट्र बैंकको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूले रकम लिनका लागि आवेदन पेश गर्ने विभिन्न मापदण्ड समेत तोकेको छ, जसमा बैंक सञ्चालनमा आएको कम्तीमा 2 वर्ष पूरा भएको, न्यूनतम पुँजी कोष कायम रहेको, निष्क्रिय कर्जा अनुपात कुल कर्जा सापटको 5% भन्दा कम भएको, खुद तरल सम्पत्ति स्वदेशी निक्षेपको कम्तीमा 20% वा सोभन्दा बढी भएको हुनुपर्ने राष्ट्र बैंकले शर्त राखेको छ। त्यसैगरी कर्जा र स्वदेशी निक्षेप र प्राथमिक पुँजी अनुपात बैंकले समय समयमा निर्धारण गरेको सीमाभित्र रहेको, निकटतम अघिल्लो आर्थिक वर्षमा बैंक सञ्चालन मुनाफामा रहेको, रियल इस्टेट कर्जा बैंकबाट तोकिएको सीमाभन्दा बढी नभएको हुनुपर्ने प्रावधान रहेको छ। त्यसैगरी शीघ्र सुधारात्मक कारबाहीमा परेको भए फुकुवा भएको, कम्तीमा 6 महिना पूरा भएको, बैंक तथा वित्तीय संस्था कारबाहीमा परी समस्याग्रस्त घोषणा नभएको, सर्वसाधारणको लागि छुट्याएको सेयर जारी गरिसकेको हुनुपर्ने केन्द्रीय बैंकले जनाएको छ। केन्द्रीय बैंकले उत्पादनशील क्षेत्रतर्फ लगानी तथा निर्यात विस्तारमा समेत सहयोग पुर्याउने उद्देश्यले सहुलियत दरमा प्रदान गरिने पुनर्कर्जाको उपयोग समीक्षा अवधिमा बढेको छ। 2075 भदौ मसान्तमा 15 अर्ब 83 करोड बैंकले प्रदान गरेको पुनर्कर्जा लगानीमा बढेको छ।